सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग मेरो नमस्कार टक्राउन चाहन्छु। म रिशव चौधरी। आज देशभरि भइरहेका किसान आन्दोलन तथा किसानमाथि लगाइएका झुठा आरोपबारे हामी विशेष बहस गर्नेछौँ। साथै जनमत पार्टीका बारेमा पनि हामी विशेष छलफल गर्नेछौँ। आज किसान आन्दोलन एक चर्चाको विषय बनेको छ र किसान आन्दोलनलाई को हितमा जनमत पार्टी आन्दोलन निकाल्दा जनमत पार्टी पनि एक चर्चाको विषय हुन पुगेको छ। यस विषयमा हामी पनि विशेष बहस गर्नेछौँ र आज हामीसँग उपस्थित हुनुहुन्छ जनमत पार्टीका केन्द्रीय सदस्य राजेन्द्र राई। यहाँलाई स्वागत छ।
धन्यवाद।
राजेन्द्र राईज्यू, प्रदेश नम्बर 2 का राज्य मन्त्री योगेन्द्र राई यादवजीले के भन्नुभएको छ भने जनमत पार्टी किसान आन्दोलन एक रोटी सेक्नका लागि किसान आन्दोलन निकालिएको हो। यो कुरा कतिको यथार्थ छ?
रिशवजी, जुन काम उहाँले गर्नुभयो विगतदेखि उहाँलाई मनमा त्यही कुरा छ के रोटी सेक्ने। अहिलेसम्म उहाँहरूले के गर्यो? किसानहरूको भोट लियो, राज्यमन्त्री बने, प्रदेश सरकार बनाए, तर किसानहरूको समस्या ज्यूका त्यो नै छ भने किसान उहाँले 5 वर्षसम्म आफ्नो शासनकालमा उहाँले किसानहरूको समस्याप्रति एउटा पनि विज्ञप्ति निकालेर वा एउटा पनि समस्या समाधानको बारेमा कहिले उहाँले आवाज उठाएको देख्नु भएको छ? देख्नु भएको छैन। अहिले उहाँहरूले के गर्नु भएको छ भने किसानहरूको भोट लिने, आफू राज्यमन्त्री बन्ने र आफ्नो भाइ भरदारहरूलाई नगरपालिका वा वाडाको प्रतिनिधि बनाउने र किसानहरूको भोट लिएर उहाँहरूले अहिलेसम्म पनि रोटी सेक्ने काम मात्र गरेको हो। उल्टै त किसानहरूमाथि दमन गर्नको लागि उनीहरूको पार्टीहरूले जसपाले के गर्यो भने किसानहरूको विरुद्धमा आन्दोलनै गरेको हो। भनेपछि किसानहरूलाई उनीहरूले भोट लिएर किसान मन्त्री बनेर उनीहरूले रोटी सेकेको हो, हामीले रोटी सेकेको होइनौँ। हामीले त किसानको आन्दोलनको लागि हामीले नेतृत्व गरेका छौँ। किसानहरूको समस्या समाधान हुनको लागि हामीले अगाडि बढेका छौँ। जानको आहुति दिन पनि हामी तयार छौँ किसानहरूको लागि। र हामीले अहिले पनि हेर्नुभयो भने हाम्रो जनमत पार्टीका कार्यकर्ताहरूले किसानहरूको लागि यदि शरीरको एक एक बुन्दको खुन पनि निकालेर दिनुपर्छ भने हामी पछि हट्नेवाला छैनौँ, हामी दिन्छौँ किसानहरूको लागि। र किसानहरूलाई म यो भन्न चाहन्छु कि भने तपाईँहरू नघबराउनुहोस्, तपाईँहरूको अधिकारको लागि, तपाईँहरूको मागको लागि जनमत पार्टीले वा हामीहरूले जे गर्नुपर्छ हामीले एक इन्च पनि पछाडि हट्नेवाला छैनौँ र तपाईँहरूको अधिकार दिलाइ नै छाड्छौँ भनेर म भन्न चाहन्छु।
तर तपाईँको पार्टीको यो गतिविधि हेर्दाखेरि रोटी सेक्ने जस्तो लाग्छ नि।
होइन, कसरी रोटी सेक्ने जस्तो लाग्छ? यो त हामीले त अब किसानहरूको मागको लागि आन्दोलन गर्नु, जनताको अधिकारको लागि आन्दोलन गर्नु, यो रोटी सेक्नु कहाँ हुन्छ? यो त रोटी सेक्ने त कुरै आउँदैन नि। यो किसानको लागि मर्नु भनेको किसानको लागि अधिकारको लागि कोही अहिलेसम्म कसैले बोलेको छ? कुनै पनि पार्टीले बोलेको छ अहिलेसम्म? सबैले त त्यहाँनिर किसानको भोट लिए र किसानहरूलाई युज गरे, तर उसको समस्याको बारेमा अहिलेसम्म पनि काङ्ग्रेसले पनि आवाज उठाएन, एमाले पनि आवाज उठाएको अवस्था छैन, माओवादीले पनि आवाज उठाएन, जसपाले पनि आवाज उठाएन। यदि जनमत पार्टीले उसको समस्या समाधान गरिदिने हो भने रोटी सेक्ने कुरा आउँदैन, बरु किसानको भविष्यमा, किसानको जीवनमा परिवर्तन ल्याउने काम जनमत पार्टीले गरेको छ।
तपाईँको पार्टीले साँच्चीकै किसानको सहयोगका लागि यो आन्दोलन निकालियो कि यसमा कुनै स्वार्थ लुकेको हो?
होइन, हामीले त किसानलाई सहयोग गर्नको लागि हामीले आन्दोलन गरेका छौँ, हामीले नेतृत्व गरिदिएको आन्दोलन त किसानहरूले नै गरिरहेको छ आफ्नो समस्याको लागि। उनीहरूले अब समयमा मल खाद पाओस् भनेर उनीहरूले नै स्फूर्त रूपमै आन्दोलन गरेको। हामीले जनमत पार्टीले के गरेको छ भने एउटा नेतृत्व गरिदिएको हो, लिड गरिदिएको हो, उहाँहरूलाई सहयोग गरिदिएको हो।
तर यो सहयोग गरेको जस्तो त देखिँदैन।
होइन, सहयोग
सहयोग गरेको भए अहिलेसम्म समस्याको हल भइसक्थ्यो, तर झन् बढ्दैछ।
होइन, अब समस्या भनेको अब एक दिनमा समाधान हुने त कुरा हुँदैन नि। अहिले अब कुनै ड्राइभरले नै अब तपाईँको गाडी नै सिक्न गयो भने पनि अब त्यो 5 वर्ष 6 वर्ष लाग्छ, अनि त्यसपछि मात्र त्यो ड्राइभर के हुन्छ भने पर्फेक्ट हुन्छ। एउटा बच्चा जन्माउनलाई पनि अब आमाको गर्भमा 9 महिनासम्म हुन्छ त्यहाँनिर हैन, त्यसपछि मात्र बच्चा पनि त्यहाँबाट जन्मिन्छ। भनेपछि अब एकै दिनमा किसानको समस्या समाधान हुन्छ भन्ने छैन। त्यहाँ भारतमै हामी छिमेकी राष्ट्र भारतमै पनि हेर्ने हो भने किसानहरूको आन्दोलन एक वर्षसम्म चल्यो, त्यो हुन सक्छ यहाँ पनि अब एक वर्ष दुई वर्ष चल्न सक्छ। अब त्यस्तो होइन कि अब एक दिनमै कुनै कुराहरू समस्याको समाधान हुन्छ भन्ने छैन।
तर तपाईँको पार्टीको अवस्था हेर्दाखेरि चाहिँ किसान तपाईँको पार्टीले चाहिँ यो शान्तिपूर्ण आन्दोलन हो भन्नुहुन्छ, तर शान्तिपूर्ण आन्दोलन देखिँदैन, किन?
हैन, हाम्रो शान्तिपूर्ण आन्दोलन नै हो। अब आन्दोलन
तपाईँले शान्तिपूर्ण आन्दोलन भन्नुभयो, तर आन्दोलनमा निस्किँदा कृषि औजार लिएर निस्किन्छन्, बाँसका लठी लिएर निस्किन्छन्, कोदालो लिएर निस्किन्छन्, यो कस्तो शान्तिपूर्ण आन्दोलन हो यो?
हैन, मैले भने नि यो हाम्रो आन्दोलन होइन, यो त किसानहरूले गरेको आन्दोलन हो, हामीले नेतृत्व गरिदिएको मात्र हो। अनि किसानहरूसँग जुन हात हतियार हुन्छ त्यही लिएर नै आन्दोलन गर्छ। किसानसँग हलो हुन्छ, किसानसँग कोदालो हुन्छ, किसानसँग हँसिया हुन्छ, किसानसँग त बन्दुक त हुँदैन। बन्दुक लिएर माओवादी जस्तो त आन्दोलन त उसले त गरिराखेको त छैन। उसँग जे कुरा छ, उसको घरमा जे छ त्यो लिएर आन्दोलन गरिराखेको छ भने हामीले पोजिटिभ कुरा लिनुपर्छ। उसँग हलो छ, कोदालो छ, कोदालो लिएर यदि उनीहरूले आन्दोलन गर्छ भने हामीले चाहिँ उसलाई पोजिटिभ लिनुपर्छ, हामीले नकारात्मक लिनु हुँदैन। इन्डियामा पनि हेर्नु हो भने अब किसानहरूले ट्र्याक्टरै लिएर आन्दोलन गरे, रोडमै त अब ट्र्याक्टर नै गुडाए, किनभने त अब किसानहरूको लागि त ट्र्याक्टर त एउटा खेत जोत्ने एउटा के अरे मेसिन हो, त त्यही भएर ट्र्याक्टरले पनि त्यहाँनिर आन्दोलन गरेको अवस्था देखियो। त्यही भएर किसानहरूले आफ्नो सामान युज गरेर आफ्नो सामान लिएर रोडमा आउनु भनेको यसलाई नकारात्मक लिनु हुँदैन, हामीले पोजिटिभ लिनुपर्छ।
तपाईँले नेतृत्वको कुरा गर्नुभयो, यो किसान आन्दोलन तपाईँ एक नेतृत्वको रूपमा लिनुभयो।
हजुर,
यो नेतृत्वमा लिनु कारण यो आउँदो चुनावमा यो आफ्नो पार्टीको हाइलाइट्समा ल्याउने एउटा माध्यम बनाउनु त भएको छैन।
होइन, त्यस्तो छैन। हामीले त अब त जनमत पार्टीले त्यस्तो अब यो किसान आन्दोलन गरेर पछि हाइलाइट हुने, पछि अब निर्वाचनमा ऊ गर्ने त्यस्तो छैन। अहिले त अब निर्वाचनको मिति पनि तोकेको अवस्था छैन, निर्वाचन हुन्छ कि हुँदैन त्यो पनि ठेकान छैन। अहिले पनि तपाईँले आजै अब हिजै पनि अब समाचारमा तपाईँले सुन्नुभयो होला कि अब काठमाडौँभरि नै अब कोरोना एकदम उच्च गतिमा बढिरहेको हुनाले यहाँनिर अब स्कुलहरू बन्द पनि अब 27 गतेदेखि नै बन्द गरिदिएको अवस्था छ। भनेपछि जुन अब निर्वाचनको ठेकानै छैन, अब त्यसलाई न्यु देखाएर हामीले त्यो काम गरिराखेको छ भने हुँदैन। अहिले पनि के हुन्छ भने जनताले जब जनताको जब अधिकारको कुरा आउँछ अनि मान्छेले अनेक थरीका कुराहरू सोच्ने गर्छन्। मैले त गरिब किसानको, निमुखा किसानको, जनताको आवाज उठाएका छौँ, उहाँहरूको अधिकार दिनुपर्छ भनेपछि दिनुपर्छ भनेर हामीले अब आवाज उठाएको छौँ। के किसानहरूको समस्या सधैँ राखिराख्ने हो? किसानको समस्या समाधान गर्ने होइन त हामीले किसानको समस्या समाधान गर्नेतिर लागेका छौँ। हाम्रो कुनै यस्तो कुनै ऊ छैन, निर्वाचन अहिले आएको पनि छैन, कहिले हुन्छ त्यो पनि ठेकान छैन। हामीले जुन किसानको मुद्दा हो त्यो सदियौँदेखि किसानले पछाडि परेको हो, त्यो किसानको समस्या समाधान हुनुपर्छ भन्ने हामी लागि परेका छौँ।
तपाईँले को पार्टीले किसान आन्दोलन निकाल्नुभन्दा कृषि मन्त्रीसँग केही छलफल गर्नुभयो होला नि यस विषय लिएर?
अनि कृषि मन्त्रीसँग छलफल वा त्यहाँनिर अब नगरपालिकामा, गाउँपालिकामा आजदेखि होइन, हामीले हरेक वर्ष जनमत पार्टीका कार्यकर्ताले हरेक जिल्लामा ज्ञापन पत्र पनि दिने गर्छन्, जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र नै बुझाउने गर्छन्। तर त्यहाँबाट समस्याहरू चाहिँ समाधान चाहिँ भएन। अनि यसपालि चाहिँ किसानले स्फूर्त रूपमै किसानहरूलाई बाँड्नको लागि ल्याएको मल खाद कोठामा राखेर आफ्नो मान्छेलाई दिएर अब गहुँ छर्ने बेला सिद्न आँटिसकेको छ। अनि गहुँको बिउ कोठामा थन्क्याएर ब्ल्याकमेल गरेर बेच्नको लागि, त्यहाँनिरबाट पैसा कमाउनको लागि त्यहाँनिर थन्काएर राखेर त्यो कृत्रिम अभाव देखाएर पैसा कमाउनको लागि राख्दाखेरि त्यहाँबाट किसानहरूले आफ्नो बिउ लिनको लागि त्यहाँनिर जाँदाखेरि 20 किलोको साटोमा 30 किलो लगेको अवस्था देखियो र त्यहाँबाट आन्दोलन स्फूर्त रूपमा सुरु भएको हो। र यो यस्तो त्यस्तो हुँदैन, तपाईँले जुन भन्नुभएको कुरा हो त्यो चाहिँ यथार्थ छैन।
त कृषि मन्त्रीले के भन्नुभयो तपाईँ यो पत्रहरू पठाउँदाखेरि?
उहाँको जवाफ के आयो?
हैन, कृषि मन्त्रीले अब जवाब के आयो भने अब कृषि मन्त्रीले दिँदा वा नगरपालिकाहरूलाई दिँदाखेरि के हुन्छ भने म समयमा उपलब्ध गराउँछु भन्छ, तर अहिलेसम्म चाहिँ किसानहरूलाई समयमा उपलब्ध गराएको अवस्था छैन। यदि अवस्था उपलब्ध गराइदिएको भए यस्तो आन्दोलन हुने थिएन।
हामीले जानकारी पाएअनुसार कृषि मन्त्रीको भनाइअनुसार उहाँले त वार्ताबाट यो समस्याको हल हुन्छ, आन्दोलनबाट होइन, तर तपाईँले आन्दोलन निकाल्नु भयो, यसरी किन गर्नुभयो यस्तो?
हैन, वार्ताबाट त हुन्छ, मलाई हामीहरूलाई पनि थाहा छ कुनै पनि समस्याको समाधान के हुन्छ भने वार्ताबाटै हुनुपर्छ र वार्तामा त आउनु त पर्यो नि, वार्तामा आउनु पर्यो। हामीले के चाहन्छौँ भने जुन अहिले किसानले 11 बुँदे जुन सम्झौता के अरे 11 बुँदे माग राखेर जुन आन्दोलन गरिरहनु भएको छ, त्यो जुन मागहरू छ त्यो स्थानीय सरकारले पुरा गर्ने देख्दैन, त्यो प्रदेश सरकारको पनि हैसियत छैन त्यो पुरा गर्ने, त्यो चाहिँ सङ्घीय सरकारले मात्र पुरा गर्न सक्छ। त्यस कारणले हाम्रो माग के हो भने एउटा उच्च स्तरीय समिति गठन होस्, जसमा चाहिँ प्रधानमन्त्रीको नेतृत्वमै समिति गठन होस्, अनि मात्र यो समस्या समाधान हुन सक्छ र किसानको जुन यो 11 बुँदे जुन माग हो त्यो दिगो समाधान हुन सक्छ। राम्रो स्थिति नहोस् भनेर उनीहरूले चरम त्यो त्यहाँनिर कृत्रिम अभाव नै पारिदिएको हो। नभए त केन्द्रीय स्तरबाटै खाद मल ल्याउने पहल गर्यो भने के यो समस्या समाधान हुँदैन? कुन यस्तो समस्या समाधान, कुन यस्तो समस्या छ कि समाधान हुन सक्दैन? सरकारले चाह्यो भने जुनसुकै समस्या समाधान गर्न सक्छ।
तपाईँले भन्न खोज्नु भएको यहाँ कृषि क्षेत्रमा पनि कालोबजारी भइरहेछ।
यस के कालोबजारी भइरहेछ कृषि क्षेत्रमा पनि।
कस्तो खालको कालोबजारी भइरहेछ?
अब कालोबजारी कस्तो छ भने अब कृषि क्षेत्रमा भने अब किसानहरूको लागि मल खाद अब मानौ त्यहाँनिर नगरपालिकामा पठाउँछ, तर के हुन्छ भने जब किसानहरूलाई जुन बेला मल खाद चाहिन्छ त्यो बेलामा मल खादको अभाव हुन्छ, जुन बेलामा मल खाद चाहिँदैन त्यो बेलामा मल खाद हुन्छ। त्यहाँबाट अब सरकारी कोटाबाट त्यो जब गहुँ छर्ने बेलामा वा त्यहाँनिर धानको बेर्ना लगाउने बेलामा के गर्छ भने अब त्यहाँबाट अब बेर्नाहरू सानो सानो बेर्नाहरू के हुन्छ भने अब पहेँलो हुन्छ, त्यो बेलामा 1 किलो 2 किलो खाद चाहिन्छ। त्यतिखेर के गर्छ भने जसलाई डिलरवालाले जुन नगरपालिकाले जुन जसलाई अब किसानलाई खाद बेच्नको लागि अनुमति दिएको हुन्छ त्यसले के गर्छ भने किसानले लैजान्छ 1 किलो खाद र त्यसलाई भरपाई के गर्छ भने एक बोराको 40 किलोको 50 किलोको किसानले लगेको हो भनेर त्यहाँनिर साइन गराउँछ। अनि के गर्छ भने त्यही खाद राखिराख्छ। अनिखेर त्यहाँनिर कागजमा पेस के गर्छ भने हामीले जति खाद तपाईँहरूले दिनुभएको थियो हामीले सबै किसानलाई बाँडिसक्यौँ भनेर भन्छन्, तर त्यो खादहरू के हुन्छ भने थन्क्याएर राख्छ। जुन बेला जब किसानको आवश्यकता पर्छ त्यो बेलामा त्यही खाद के हुन्छ भने महँगोमा बेचेको अवस्था छ।
तपाईँले के लाग्छ यो कालाबजारीको मूल्य चाहिँ कसले खाँदो रहेछ?
अब कालाबजारीको मूल्य त्यहाँनिर अब त्यहाँनिर कमिसनमा त्यहाँका नगरपालिकाका मेयरहरू हुन्छ, त्यहाँनिरको वाडाका प्रतिनिधिहरू हुन्छ, त्यहाँका पुलिसहरू, कर्मचारीहरू सबैको मिलोमतोमा किसानहरूमाथि दमन शोषण गर्ने र किसानहरूलाई कृत्रिम त्यो खादको मल खादको अभाव देखाएर उनीहरूले त्यसमा सबैको मिलोमतो छ त्यहाँनिर।
यिनीहरू सबै मिलेर कृषि क्षेत्रमाथि कालाबजारी गरिरहेछ।
ये कालाबजारी गरिरहेको छ रिशवजी।
अब तपाईँहरूले एक हातले पुण्यको काम गर्दै हुनुहुन्छ, अर्को हातले अपराध गर्दै हुनुहुन्छ। अब पुण्यको काम भन्दा तपाईँहरूले किसानको हितमा लडिराख्नु भएको छ, तर त्यो हितको आन्दोलन निकाल्दाखेरि आम जनताहरूले पनि दुःख त पाए नि
हैन, कुनै पनि के हुन्छ रिशवजी, अब जब अधिकारको कुरा आउँछ त केही कुरा पाउनको लागि केही न केही गुमाउनु पर्ने अवस्था हुन्छ नै। त अब आन्दोलनको क्रममा फाटफुट अब केही न केही त अब पछि गएर जब किसानको माग जब पुरा हुन्छ भनेपछि त्यही जनतालाई जब माग पुरा हुन्छ, जब खुसियाली छाइन्छ, जब माग पुरा हुन्छ, जब उनीहरूको दिगो समाधान हुन्छ त उनीहरूले पनि त केही त केही त कष्ट हुन्छ नै। त्यहाँको जनतालाई वा त्यहाँको समाजलाई केही न केही त कष्ट हुन्छ नै, बिना कष्टको त केही उपलब्धि हुँदैन। पहिला पनि इतिहासमै हेर्नुहोस् हैन, केही कुरा पाउनको लागि केही कुराहरू गुमाउनै पर्छ। त्यसको लागि यसको अब अलिअलि अब केही समस्या भयो भने त्यसलाई अन्यथा लिनु चाहिँ पर्दैन।
होइन? तर तपाईँहरूले किसानकै हितमा लडाइँ लड्दाखेरि किसानकै छोराछोरीले दुःख पाइरहेछन्, यो कुरा तपाईँले मनन गर्नु भएको छ कि छैन?
होइन, अहिले त किसानले दुःख पाइरहेछ भनेपछि किसानलाई हामीले तपाईँ अब खेतमा नजानुहोस्, तपाईँ काम नगर्नुहोस् भनेको त हामी त भनेका छैनौँ नि। के
यो आन्दोलन निकाल्नु अरू पनि त उपाय थिए नि।
होइन, हामीले थियो। अब उपाय त अब के हुन्छ भने अब यो सरकारले अब त्यो शान्तिपूर्णमै हामीले आन्दोलन गरिरहेछौँ नि। हामीले त कुनै त बन्दुक लिएर वा कुनै बम त्यसरी त फालिरहेको छैनौँ नि। कुनै पनि अधिकार।
अनि तपाईँले शान्तिपूर्ण भन्नुभयो, त्यहाँ आन्दोलनमा चाहिँ एउटा ट्रकले जलायो, यो शान्तिपूर्ण हो?
हजुर,
कस्तो खालको शान्तिपूर्ण आन्दोलन हो यो?
होइन, अब कस्तो हुन्छ भने त्यो अब ट्रक जलाइयो भन्नुभयो होइन, त्यो त्यहाँनिर पहिल्यैदेखि नै त्यहाँनिर हामीहरूले के गरेका थियौँ भने अब बन्द छ है, हाइवे बन्द छ भनेपछि पहिला नै जानकारी गराएको हो। अनि पुलिस प्रहरीलाई पनि जानकारी गराएको हो। पुलिस प्रहरीले पनि ट्रक जुन ड्राइभर चालक छ त्यसलाई परैबाट पनि होइन त्यसलाई भनेको हो कि त्यहाँ बन्द छ नजानुहोस् भनेर, तैपनि बल जबरजस्ती आयो। अब त्यहाँ मासहरूको धेरै भिड थियो, आन्दोलनकारीहरूको भिड थियो। अब त्यसबाट अब हुन्छ अब कोही त्यहाँबाट अब छिलिङ्गन किसिमको त्यहाँबाट घुसपैठियाहरू त्यहाँनिर अब होला होइन। अब त्यहाँबाट अब केही अब आन्दोलन नै हुँदाखेरि त केही न केही त फाटफुट त घटना भइ नै हाल्छ। अब हामीले त के गरेछ, एउटा ट्रक जला पहिलाको अब घटनाहरू हेर्नु त माओवादीहरूले के गरे होइन होइन, अब सुन्नु न, पहिला त्यो माओवादीहरूले पनि के गरे हेर्नु त, उनीहरू त 17,000 18,000 मान्छेले मारे।
त्यो पनि अपराध हो। तपाईँ यो कुरा मनन गर्नुहोस्।
काङ्ग्रेसहरूले पनि त आन्दोलन गर्दाखेरि के गरे, प्लेनहरू अपहरणहरू पनि गरे। हामीले त के छ भने फाटफुट त्यो पनि हामीले गरेका छैनौँ। त्यहाँनिर घुसपेठियाहरूले त्यहाँनिर अब पसेर अब धेरै भिडभाडमा त फाटफुट घटनाहरू भइहाल्छ, त्यो सामान्य हो, त्यसलाई ठुलो मान्नुपर्ने हुँदैन।
तपाईँले एउटा कुरा मनन गर्नु भएको छ कि छैन? तपाईँको पार्टीमाथि गम्भीर आरोपहरू लाग्दै आएको छ। तपाईँको पार्टीले आतङ्क मचाउने, चन्दा उठाउने, ट्रक जलाउने र हिंसात्मक आन्दोलन निकाल्ने जस्ता कार्यहरू गर्दै आएको पनि छन्, अहिले पनि गर्दैछन्। यो विषयमा तपाईँले मनन गर्नु भएको छ कि छैन?
होइन, विरोधी पार्टीहरूले भन्ने गर्छ होइन, अब विरोधी पार्टीहरूले भन्ने काम हो, उहाँहरू त्यसप्रति मेरो भन्ने कुनै ऊ नै छैन। तर तपाईँले के भन्नु भने चन्दा उठाउने काम गरेको छ जुन तपाईँले भन्नुभयो, अहिलेसम्म तपाईँले प्रमाण एउटा पनि बताइदिनुहोस्। हामीले कसैसँग, कुनै व्यापारीसँग, कुनै उद्योगपतिसँग हामीले चन्दा उठाएको छ भने तपाईँले प्रमाण ल्याइदिनुहोस् होइन। हामीले कतैसँग पनि चन्दा उठाएको छैन। हाम्रो पार्टीमा लागेका कार्यकर्ताहरूको लेभीबाट 50 रुपियाँ, 100 रुपियाँ, 10 रुपियाँको लेभीबाट हाम्रो पार्टीका सङ्गठनहरू चलेको छ। हामीले कसैलाई त्यो डर भय धम्काएर पैसाहरू असुलेको छैन सर।